मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित भुटनदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक माधवप्रसाद दाहाल हुनुहुन्छ। मकवानपुर जिल्लाको प्राविधिक शिक्षा अन्तर्गतको नाम चलेको स्कुल हो यो। यो स्कुलको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
धन्यवाद। यो विद्यालय 2016 सालमा स्थापित यो हेटौँडाकै पुरानो मध्येको विद्यालय हो र 2024 सालदेखि कक्षा 10 सम्मको शिक्षा र 2060 सालदेखि साबिकको +2 11 12 अहिलेको कक्षाहरू सञ्चालन गर्दै र शिक्षामा नयाँ आयाम दिने र प्राविधिक शिक्षालाई पनि समय सापेक्ष समावेश गर्दै जाने नेपाल सरकारको नीति अन्तर्गत 2070 सालदेखि हामीले यस विद्यालयमा प्राविधिक धार अन्तर्गतको कक्षा 9-12 को प्राविधिक शिक्षा र 2076 सालदेखि हामीले सिटिइभीटी 3 वर्षीय डिप्लोमा इन सिभिल इन्जिनियरिङ विषयको कक्षा सञ्चालन गरिरहेछौँ।
हजुर।
र प्राविधिक शिक्षामा हामीले भन्नुपर्दा अहिलेसम्म भुटनदेवी माविबाट कक्षा र शिक्षाको विषयवस्तुलाई हेर्दा यो जनशक्ति हामीले जति उत्पादन गरेका छौँ उच्च शिक्षाका लागि पनि प्रतिस्पर्धी र अहिलेको श्रम बजारमा पनि यहाँबाट उत्पादित जनशक्तिहरूले राम्रोसँग आफूलाई प्रस्तुत गरेर एउटा रोजगारीसँग र स्वरोजगार हुने अवसर प्राप्त गरेका छन् र यसले निश्चय पनि एउटा राम्रो शिक्षा र देशको आवश्यकता जनशक्ति व्यवस्थापनमा चाहिँ भूमिका खेलेको महसुस गरेका छौँ।
विद्यार्थी अभिभावकको आकर्षण चाहिँ कस्तो पाउनु भएको छ?
सुरुवाती अवस्थामा धेरै राम्रो आकर्षणको विषय रह्यो र क्रमशः अहिलेसम्म आउँदा हामी 9-12 को प्राविधिक धारा अन्तर्गतको सिभिल इन्जिनियरिङ विषयको आकर्षणमा कमी छैन र सिटिइभीटी 3 वर्षीय डिप्लोमा कोर्समा चाहिँ केही यो कोर्सको 3 वर्षीय अवधिको कोर्स र सेमेस्टर सिस्टममा भएकोले घट्दो क्रम आकर्षण चाहिँ अलिक घट्दो क्रममा रहेको हो कि भन्ने हामीले चाहिँ विद्यार्थी इनरोलमेन्टमा कमी आएको अवस्थाले हामी अनुमान लगाइरहेछौँ र यसमा केही समस्याहरू र परिमार्जित अवस्थामा यो सिटिइभीटीका कार्यक्रमहरूलाई थप आकर्षक बनाउन आवश्यक छ भन्ने कुरा पनि विषय प्रवेश गरिसकेको छ र यसलाई व्यवस्थित बनाएर लान सकिन्छ भन्ने कुरामा सबै हामी छलफलमा छौँ।
प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि स्कुललाई जुन खालको आर्थिक भार पर्छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यो आर्थिक पाटोको विषयमा त केही हामीले विद्यार्थीहरूबाट केही सामान्य सहयोग लिने गर्छौँ र यसबाहेक हाम्रो भुटनदेवी माध्यमिक विद्यालयको आफ्नै पनि आर्थिक स्रोतको एउटा राम्रो अवस्था सिर्जना गरेर हामीले यो पछिल्लो दशकमा विद्यालयलाई राम्रो आर्थिक अवस्थामा पुर्याएका छौँ र केही सहयोग प्लस हाम्रा आर्थिक स्रोत परिचालन व्यवस्थापनबाट हामीले यसलाई व्यवस्थापन गरेका छौँ र गरिब जेनदार विद्यार्थीका लागि पनि हामीले उपयुक्त छात्रवृत्ति र सहयोगका साथ यसमा रुचि राख्ने विद्यार्थीका लागि सहयोग गरेका छौँ र राम्रै अवस्थामा।
सिभिल इन्जिनियरिङ विषय पनि पढाइ हुन्छ यहाँ होइन? उहाँहरूको चाहिँ यहाँबाट पास आउट भएर जानु भएपछि मार्केट कस्तो छ?
मार्केट राम्रै छ। मार्केटमा यहाँबाट चाहिँ उत्पादन भएर बाहिरिसकेको जनशक्तिले चाहिँ बजारमा राम्रोसँग खपत भएका छन्। नेपाल सरकारको जागिरे 20 जनाभन्दा माथि विद्यार्थीहरू भइसकेको र बजारमा आफ्नो स्वरोजगार हुने अथवा रोजगारीको हिसाबले पनि राम्रो अवस्थामा खपत भएको अवस्था छ र मलाई लाग्छ हाम्रो आफ्नै लगानी र राज्यको यो व्यवस्थापनले यो खालको अवस्थाले चाहिँ रोजगारी सृजनामा राम्रो भूमिका खेलेको महसुस गरेको छु।
अहिले शिक्षा लगायतका यो सेक्टरमा चाहिँ स्थानीय तहको पनि समन्वय आवश्यक छ। यहाँले चाहिँ कस्तो पाउनु भएको छ स्थानीय सरकार, प्रदेश सरकारको सहयोग?
स्थानीय सरकार पनि आकर्षणलाई चाहिँ हामीले महसुस गराएका छौँ र उहाँहरूलाई हामीले यो विषयको महत्त्व, आवश्यकताको विषयवस्तुका बारेमा थप चाहिँ महसुस गराउँदै क्रमशः हामी यो विषयको महत्त्व र आवश्यकतालाई बुझाउने र थप यसलाई प्रबल बनाउँदै यो शिक्षामा जोड दिनुपर्छ भन्ने कुरामा हामी क्रमशः लागि परेका छौँ। र अहिले जस्ताको तस्तै भन्नुपर्दा चाहिँ हामीले अपेक्षा गरे जस्तो सहयोग पाएका चाहिँ छैनौँ।
प्रदेश सरकारबाट?
प्रदेश सरकारबाट त्यस्तो खालको सहयोग हामीले पाएका छैनौँ र हामीले सम्भवतः अब कोसिस चाहिँ गरेका छौँ, सायद पाउँछौँ भन्ने लाग्छ।
ओके। यो शिक्षा क्षेत्र त एउटा विकासको सबैभन्दा मूल आधार भयो होइन। अब यहाँले यो प्राविधिक शिक्षा सञ्चालन गर्न अझै पनि समस्या होला। कस्ता कस्ता समस्याहरू झेलिराख्नु भएको छ स्कुल?
यो प्राविधिक विषय भनेको तपाईँले भने जस्तै ठ्याक्कै यो शिक्षणसँग आबद्ध हुनुपर्ने र जनशक्ति प्रयोगात्मक क्रियाकलापहरू का विषयवस्तुहरू नै जोड दिनुपर्ने भएकोले शैक्षिक जनशक्तिको व्यवस्थापनमा एउटा चुनौती र जता पानी जहिले पनि हामी जनशक्तिको विषयमा चाहिँ चुनौतीमै रहन्छौँ। किनभने अवसर राम्रो र चाहिँ अन्त कतै अवसर राम्रो भयो भने जनशक्तिहरू पलिस्कारे चाहिँ यहाँबाट बाहिरिने र अब पूर्वाधारका विषयवस्तु प्रयोगात्मक कक्षा कोठाहरूमा समय सापेक्ष हामीले दिनुपर्ने उपकरण लगायतका वस्तुहरूलाई चाहिँ हामीले अपडेट गर्नेमा चाहिँ अलिकति चुनौती रहेको छ र त्यसलाई पनि हामी सकेसम्म व्यवस्थापन गरेका छौँ। केही नेपाल सरकारले पनि केही अनुदानहरू दिने गरेको छ, तर पर्याप्त नभए पनि त्यसले हामीलाई केही न केही सजिलो चाहिँ बनाएको छ र हामी निरन्तर यो जिल्लामा राम्रो एउटा प्राविधिक विद्यालयको अवस्था सिर्जना गरेर र हाम्रा स्रोतहरूको सम्भाव्यतालाई पनि हामीले पहिचान गरेका छौँ र त्यसलाई पनि प्रयोग गर्दै एउटा नमुना योग्य प्राविधिक शिक्षालयको रूपमा यसलाई विकास गर्ने हाम्रो लक्ष्य छ। यसका लागि स्थानीय तह लगायत सबै सरकारवालाहरूको पनि हामीले माया पाउँछौँ भन्ने हामीले ठानेका छौँ।
म यहीँ आउन खोज्दै थिएँ, भावी दिनको लागि योजना के बनाउनु भएको छ भन्ने क्वेसनमा।
भावी दिनमा मैले अघि भर्खरै भने जस्तै अब यो एउटा जिल्लाकै साथै मलाई लाग्छ नेपालकै एउटा नमुना योग्य प्राविधिक शिक्षालयको रूपमा विकास गराउने यसका सम्भाव्यताहरू प्रशस्त रहेको।